पाक्ने मलाई हतार भइसक्यो गाइज, कति बेला खाम भइरह। हामीले चाहिँ आगोमा बनाउँदैछौँ गाइज है, आगो बल्दैछ ए चट्ट लाएर। Hello everyone, welcome back to my new video. So guys, आज चाहिँ हामीले चिकन मोमो बनाउने सोच गरायौँ गाइज। चट्ट लाएर देख्न सक्नुहुन्छ है। मैले त्यहाँ चटनीको लागि टमाटर अनि प्याजहरू भुट्दैछु। अनि मैले चाहिँ तिल पनि भुटेर रेडी पारिसकेँ चट्ट लाएर है। ए तातिसक्यो त गाइज यो है। खतरा भएछ गाइस। अनि छोरीले चाहिँ मेरो साथ छोडी छैनन् गाइस। म चाहिँ खै यता आएँ भनिदियो, आएँ भन्नु पहिला, हाई भयो भएन। हाम्रो चाहिँ मासु पनि रेडी भइसक्यो चट्ट लाएर। अब चाहिँ हामी चाहिँ धेरै दिन भएको थियो गाइस चिकन मोमो नखाएको, अनि त्यही भएर आज चाहिँ दाइले पनि अब सबै घरमा सल्लाह भएर अनि आज चिकन मोमो खाऊँ न त भनेर चट्ट लाएर आज चाहिँ गाइस म एक्लै छु है, एक्लै छु आज। अब मम्मीले हेल्प गर्नुहुन्छ अलिकति मलाई। अनि सबैजना दोकानमा गइसक्नु भयो गाइस। अहिले रातिको 10 बज्न आँटिसक्यो। अब चाहिँ एक्लै बनाउँछु, के गर्ने गाइस, चिकन मोमो त खानै पऱ्यो। अनि यहाँ चाहिँ खासै पाइन्न कि गाइस मोमोहरू, भेज मोमोहरू धेरै पाइन्छ, भेजिटेबलहरू अनि ननभेजहरू यहाँतिर त्यति खाँदा पनि खान्न, नो, अनि त्यति खाँदा पनि खान्नन्। अनि चिकन मोमो पाइए पनि त्यस्तो पाइँदैन कि गाइस, के भन्छन् त्यसलाई, प्योर त्यो मासुको पाइँदैन कि, त्यसमा सोयाबिन मिक्स हुन्छ। अनि त्यही भएर मलाई चाहिँ खासै ठिक लाग्दैन है। अनि त्यही भएर आज चाहिँ घरमै बनाउनु लाग्छ गाइस, के कस्तो हुन्छ हेर्दै जानु होला। फाइनली गाइस हाम्रो चटनी पनि रेडी भइसक्यो, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। मैले चाहिँ पिसेर पनि ल्याइसकेँ है। टक्क भयो, टिमुर राखेको चप्प गाइस। अब चाहिँ बाहिर तयारी हुँदैछ, बुवाले किमाको बनाउँदै हुनुहुन्छ।
ए पिस यी।
बुवाले मासु चाहिँ धेरै थिएन गाइस, हामी चाहिँ त्यति धेरै ल्याएनौँ। चट्ट लगाएर आधी काट्नु भयो, ऊ छोरी उहाँ खेल्छिन्। सो अब चाहिँ रेडी गर्दैछौँ गाइस।
त्यतिले हुन्छ भन्नुहुन्छ बाबाले।
के
मासु।
यतिले कस्तो रहेछ त, सबै काट्ने मासु त, मासु त खाइ त रहन्छ।
अँ।
त्यो नाच भोलि हान्छु र।
नाचेर गाइस यस्तो छ यहाँ। सो गाइस अब चाहिँ मैले मोमोको लागि मसला बनाउँदैछु यो आफ्नै तरिकामा। अब तेल तताउँदैछु है। मैले चाहिँ आफ्नै स्टाइलमा बनाउनु लागेको गाइस, जहाँसम्म मिठो हुन्छ होला। यहाँको मासुमा चाहिँ छाला मिक्स हुँदैन क्या, अनि त्यही भएर बोसो टाइपको हुँदैन। अनि त्यही भएर यसरी फेरि अलगसित तेल पनि राख्नुपर्ने हुन्छ है। ठ्याक्कै यति तेल राख्दै मैले चाहिँ त्यो अलि राखौँ गाइस, जुसी टाइपको बनाउने हो कि गाइस। मैले अस्ति न आएको बेलामा बनाएको, त्यो त एकै ठाउँ डल्लो गरेर छुट्टिँदै नछुट्टिने मासु मात्रै भगवान् किन बनाइछु भन्ने भयो कि। अनि हामीसँग मसला पनि छ है, अनि मसला राख्ने हो चट्ट लगाएर। यो उब्रेको हड्डी चाहिँ यहाँ छ। अब यसको चाहिँ रस बनाएर टक्क खानुपर्ने हुन्छ भातसँग। हाम्रो मसला पनि रेडी भयो है, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। अब चाहिँ यसलाई लगेर किमामा राखिदिउँ चट्ट लगाएर। गाइस मैले चाहिँ थोरै सोयाबिन मिक्स गरेँ है यति। अब चाहिँ यसमा यो हाम्रो किमा चाहिँ यति भएको छ, चट्ट लगाएर यो राखिदिनु पर्ने हुन्छ चट्ट। फाइनली गाइस हाम्रो किमा पनि रेडी भएर यस्तो भयो है, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। अनि स्टिम पनि धोएर चट्ट पारेँ मैले। यी पत्ता हेर्नु न कति धेरै बेलिदिनु भयो बुवाले उहाँ। अब चाहिँ मैले च्याट्ट बनाउँछु स्टिममा तेल लगाएर। हामीले चाहिँ पहिला पनि त अब घरमै बनाउँथ्यौँ नि त गाइस, अब भेज मोमोहरू दोकानको लागि, त्यही भएर स्टिम चाहिँ ठुलो ठुलो छ। अनि यो बनाइरहेको भएर यस्तो देखेको हो। सट्ट लगाएर तेल लाउने है। अब चाहिँ मैले बनाउन सुरु गर्छु गाइस। यस्तो गर्ने, चट्ट लगाएर यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो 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 यस्तो। गाइस, कस्तो भयो गाइस? एक स्टिम मोमो चाहिँ रेडी भइसक्यो, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। अझै यता बन्दैछ, मलाई हेल्प गर्न चाहिँ दाइ आउन है। हामीले चाहिँ आगोमा बनाउँदैछौँ गाइस चाहिँ, आगो बल्दैछ ए चट्ट लाएर। दाउरा थियो नि त गाइस, अब दाउरा हुँदा हुँदै ग्यास किन खर्च गर्नु भनेर क्या। ए आगो बल्दैछ, कस्तो भयो, पाक्दैछ गाइस। कति बेला पाक्ने, मलाई हतार भइसक्यो गाइस, कति बेला खाम भइरह। यता हेर्न, त्यसको बाउ छोरीले
टिङ टिङ।
चुप्प गरिदियो बाबालाई, चुप्प गर।
चुप्प।
चुप्प गरिदियो। गन्दा।
Naughty boy.
के के गर्न दादा? के के गर्न आएर?
काम।
अरू चिनीको बाउ छोरी पुरै केटाकेटी हो, केटाकेटी भन्दा कम छैन। 11 बज्नु लागिसक्यो गाइस चाहिँ, भगवान् कति बेला खाने हो। हामी चाहिँ खाना पनि बनायौँ गाइस, मोमो त पाँच पाँचवटा पनि पुग्दैन पुग्दैन होला। रहर त हो नि एउटा, अब जब खाने मन लाग्छ नि गाइस, दुइटा खाए पनि पेट भरिन्छ कि, त्यस्तो हुन्छ। आगै बोलेन गाइस, हेर्नु न, म आएको भए मात्रै कहिले पाक्छ भनेर यहाँ मान्छेलाई हतार भइसक्यो। म चाहिँ ए सलाई त बाल्नु पर्ने हुन्छ गाइस। माथि पनि भ्याइयो क्या मम्मी, भ्याइयो सलाई। फाइनली गाइस, आगो पनि बोलो चुच्चो प्याक।
Finally guys.
Hi guys भन्नु।
Hi guys.
Guys, मेरो मम्मी चाहिँ एकदम हँसिलो है। ए बोलो आगो, उफ, कहिले पाक्छ हेर्न पर्छ यहाँ फालेर गाइस। गाइस, मलाई लाग्छ अब मोमो चाहिँ पाक्यो है, हेर्छु मैले पाक्यो कि पाकेन। ओहो हो हो हो, पाक्दैछ गाइस, पाक्दै पाक्यो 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 पाक्यो। अब अर्को हेरौँ है त। ओहो हो, पुरै इस पाकेकै छ अझ मोमो। चट्ट पारौँ है। उफ, अझै एकछिन पाक्नु दिउँ न त, अलिक ठुल्ठुलो हुन्छ नि क्या पाकेपछि गाइस। मैले चाहिँ भर्खरै खुट्टो खाएको पोलेर हालै दाँत बखान क्या। फाइनली आधा एक घन्टापछि बल्ल पाक्यो मोमो है। ल अब चाहिँ म भित्र लगेर जाँदैछु, आउँदैन है। एउटा स्टिम त
किन उजेलो देखिएन त भने?
आएन गाइस, आएन। चलो खाएको। ए गाइस, मोमो चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ मम्मीको भाग हो क्या ल। अझ मोमो बाँड्छु गाइस, प्लेट सबैले यहाँ चट्ट राखिसक्यो। अब यति यति भाग लगाएको। अब चाहिँ ल चलो, अब हातले भए पनि बाँड्नु पऱ्यो गाइस। मैले चाहिँ पहिला सात सातवटा बाँड्नु, अनि सात सातवटा बाँडेको, 5, 6, 7। सो फाइनली गाइस, हाम्रो मोमो पनि रेडी भयो, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। मैले चाहिँ सबैजनालाई बराबरी भाग लगाइसकेँ है। सो यी छोरीको लागि यहाँ छ। अब चाहिँ म लगेर सबैलाई दिन्छु गाइस। गर्मी भयो लास्टै लास्टै लास्टै। कस्तो छ कमेन्ट गर्न नबिर्सने है। धेरै मिहिनेत गरेको छु यार लास्टै त। गाइस, मैले चाहिँ सबैलाई दिइसकेँ है। अब चाहिँ मेरो पालो है। म चाहिँ टेस्ट गर्छु। अनि पछि बनाउँदा बनाउँदै खान्थेँ, आज चाहिँ खानु। हजुर, पिरो छैन।
मिठो भयो अरे सबैलाई, बस पिरो भएन अरे। दुई पनि छ बोतलसित। मजा आयो गाइस। नफाल है, मोमोको त धेरै किम्ती छ नि यहाँ त। मजा आयो गाइस। मम्मीलाई सोध्छु है, मम्मीको भागी तिमीतिर बाला, बाला तिमीतिर कस्तो लाग्यो मम्मी? अलि माथि बाला तिमीतिर।
मिठो लाग्छ रे।
ल खाऊ खाऊ खाऊ।
मेरो छोरीले बनाएको नि।
मुहान अटाउँछन् मोमो त गाइस। यता हेर्नु न यता, ए भगवान्, गाह्रो छ गाइस, गाह्रो लास्टै। सो फाइनली गाइज मोमो खाएर पनि भ्याइयो, सर्ट लाएर देख्न सक्नुहुन्छ है। सो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र आजको लागि यति नै, फेरि अर्को न्यू भ्लगमा भेट्नेछौँ। हस् त।